आदरणीय दर्शकवृन्द, यो सिन्धुली जिल्लाको कमलाखोज क्षेत्र हो। हामी देख्न सक्छौँ पृष्ठभूमिमा यो कमला नदीमा निर्माण भएको यो सडक पुल। पछिल्लो समयमा सिन्धुली जिल्लाको यो कमलाखोज क्षेत्रबाट मदन भण्डारी राजमार्गको निर्माण भएपछि कमलाखोज क्षेत्रमा यो कमला नदीमा 5वटा पुल निर्माण भएका छन् र यो पुल निर्माण भएसँगै यो कमलाखोज क्षेत्रका स्थानीय बासिन्दाहरूले यी पुलहरूबाट पर्याप्त रूपमा सुविधा पाएका छन्। वर्षाको समयमा यो कमला नदी वारपार गर्नको निम्ति आवागमनको कुनै सुविधा नहुँदाखेरि ठुलो समस्या भोग्नु परेको थियो स्थानीय बासिन्दाहरूले। तर पछिल्लो समयमा यो मदन भण्डारी राजमार्गको निर्माण भएसँगै कमलाखोज क्षेत्रमा मात्रै 5वटा पुल निर्माण भएका छन्।
मङ्सिरसम्ममा चाहिँ पुल त सबै सकिसकेका छन्, रङ रोपन र केही एप्रो सडकमा पिच गर्ने काम चाहिँ सुरु पनि गरेका छौँ। त्यो चाहिँ हामी यो कार्तिकको इन्ड अथवा मङ्सिरको फर्स्ट विकसम्म हामी सक्छौँ।
मदन भण्डारी राजमार्गको पूर्वी खण्ड खास गरिकन सिन्धुली जिल्लाको भीमादेखि सुनसरी जिल्लाको धरानसम्म 43वटा साना ठुला पुल निर्माण भएसँगै यो कमलाखोज क्षेत्रको जनजीवन पनि अहिले अत्यन्तै सुखमय भएको छ र यहाँका स्थानीय बासिन्दाहरूको जीवनस्तर अहिले माथि उकासिएको छ।
कमला नदीमा 4वटा पुल सम्पन्न भइसकेको छ र एउटा पुल सम्पन्न हुने अवस्थामा जाँदैछ। यी पुलहरू निर्माण भइसकेपछि, बाटो बनिसकेपछि सबभन्दा महत्त्वपूर्ण कुरा त यातायातको जुन समस्या थियो दुधौली नगरपालिकालाई, त्यो यातायातको समस्याबाट सबै मुक्त हुनु परेको छ। र साथसाथै हामीले दुधौली नगरपालिका क्षेत्रभित्र अब विकासका पूर्वाधारहरू अघि बढाउन र आम नागरिकहरूले गर्नुपर्ने उत्पादनका जति पनि उत्पादनहरू छन् त्यसलाई बजारसम्म पुर्याउन सुगम भएको छ।
यहाँका व्यापार व्यवसायहरू, यहाँका सामाजिक तथा आर्थिक गतिविधिहरू दिनदिनै चलायमान भएका छन् र यो कमलाखोज क्षेत्रको विकासको एउटा फड्को मार्नको निम्ति पनि यहाँ निर्माण भएका पुलहरूले एउटा ठुलो सुविधा दिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली।